तर भोलिका दिनमा पनि प्रोटेस्टहरू हुन्छन्। अब 7 गते एउटा प्रोटेस्ट हुन्छ, अरू पनि आउँदैछन् प्रोटेस्टहरू। गणतन्त्रवादीकै नाममा पनि कहिलेकाहीँ प्रोटेस्टहरू हुन्छन्, ती सामान्य हिसाबले जाँदैनन्। पत्रकारहरूमाथि अहिले भइराखेको आक्रमण होइन, अस्ति दुर्गाप्रसाद समातिनुभन्दा अगाडिको पछिल्लो जुनै भिडियो पनि 12 भाइ भनेको छ, ह्यारेस गरेको छ। एउटा बहिनी हाम्रो साथी हुनुहुन्थ्यो, क्रिकेटको रिपोर्टिङ गर्न जाँदाखेरि 12 भाइ अब मुर्दाबाद भनेर त्यहाँनिर उहाँलाई ह्यारेस गर्दैछ। अब क्रिकेटको रिपोर्टिङ गर्न गएको छ, 12 भाइ मुर्दाबाद भनेर। अब त्यो खालको भनेको एउटा सामान्य अवस्था छैन। पहिले जस्तो भन्दाखेरि अझ मल्टिपल लेयरमा यसको जटिल पनि बनेको छ अहिलेको समस्याहरू। यो जटिलतातर्फ पनि महासङ्घले विचार गरिदियोस् भन्ने मेरो चाहिँ आग्रह छ।
एज एन संस्थाले महासङ्घले पनि त्यसमा चाहिँ अलिकति अभिभावकत्व लिएर सेफ्टी ट्रेनिङहरूको कुरा गर्यो भने अलिकति ऊ होला। र दोस्रो सुरेश रजकको विषयमा चाहिँ हाम्रो साथीलाई चाहिँ त्यो घटनामा त्यो क्रिमिनल प्रोसिडिङ नै हुनुपर्छ भन्ने नै हाम्रो माग हुनुपर्छ। महासङ्घले चाहिँ त्यसलाई चाहिँ छानबिन गरेर क्षतिपूर्ति मात्रै माग गर्ने होइन कि त्यो चाहिँ क्रिमिनल हो, त्यो क्राइम नै हो र त्यो क्राइमको प्रपर छानबिन गरेर दोषीलाई चाहिँ त्यो न्यायिक प्रोसेसबाट चाहिँ क्रिमिनलाइज नै गर्नुपर्छ भन्ने चाहिँ माग उठाउनुपर्छ जस्तो लाग्छ। र दोस्रो चाहिँ हामीले एभिन्युज टेलिभिजनका साउजी जो हुनुहुन्छ उहाँलाई पनि जवाफदेही बनाउनु पर्यो, किनभने त्यो दिनको बेलामा त उहाँले पनि त आह्वान गरेको पत्र त हामीले बाहिर देखिरहेको छौँ कि त्यो गलत भयो भनेर भन्न सक्नु पर्यो उहाँले, होइन? भनेपछि उहाँकै समर्थनमा रहेको त्यो प्रदर्शनलेमा चाहिँ उहाँकै संस्थामा काम गर्ने व्यक्तिको मृत्यु भइरहेछ भनेपछि त्यो एउटा सञ्चार गृह, त्यो पनि समाचार संस्था चलाउने व्यक्तिले चाहिँ त्यसरी त्यस्तो खालको उसलाई चाहिँ समर्थन गर्न हुन्थ्यो हुँदैन थियो।
सबैको लागि चाहिँ अब यहाँहरूको इनपुट पनि हुन्छ। यसले चाहिँ अहिलेसम्मको समीक्षा र अब महासङ्घले पनि अब के गर्दा होला त होइन, यसलाई निकास त दिनु पऱ्यो होइन, हामी यतिकै अल्झेर बस्नु भएन भनेर अलिकति राय सल्लाह पनि होस् र हाम्रो अलिकति ब्रिफिङ जस्तो पनि हामी यहाँ छौँ है भन्ने हिसाबले चाहिँ यो कुरा। हाम्रो अध्यक्ष आज आउनुहुन्छ, त्यसपछि अब नयाँ फेजमा कुराहरू चाहिँ होला। अनि फिडब्याक चाहिँ अहिले हामीले कलेक्सन गरौँ।